विश्वव्यापी रूपमा क्यान्सरबाट हुने मृत्युमध्ये आमाशयको क्यान्सर चौथो नम्बरमा पर्दछ। यो क्यान्सरलाई निकै खतरनाक अर्थात् क्यान्सरको राजा मानिन्छ। यद्यपि नेपालमा यसबारे यकिन तथ्याङ्क भने छैन। आमाशय क्यान्सर मुख्यतः धेरै मात्रामा प्रिजर्भ फुड, बढी नुनिलो खाना, धुम्रपान र मद्यपान गर्ने व्यक्तिहरू तथा हेलिकोब्याक्टर पाइलोरी नामक कीटाणुका कारणले हुने गर्छ। आमाशयको पहिलो भागको क्यान्सर नेपालका जनजातिहरूमा नै बढी देखिने गर्छ भने पछिल्लो भागको मंगोलियन र आर्यन दुवैमा बराबर हुने गरेको चिकित्सक बताउँछन्। चिकित्सकका अनुसार पोलेको, धुवामा पकाएको, सुकाएको मासु खाने र नियमित धेरै मासुको प्रयोग गर्ने र रक्सी सेवन बढी गर्ने जीवनशैलीले आमाशयको क्यान्सर भएको देखिन्छ। धुवामा सुकाएको र पकाएको मासुमा क्यान्सरजन्य पदार्थ हुने र मासु तथा रक्सीको मेलले सामान्य कोषमा असामान्य कोष वृद्धि भई क्यान्सर हुन्छ। यसका लक्षणहरू खानामा रुचि नहुने, माथिल्लो पेट दुख्ने, दिशामा कालो रगत आउने, कहिलेकाहीँ रगत तथा खाना बान्ता हुने, तौल घट्दै जाने हुन्छ। यो रोगमा वातावरण, वंशाणु, विषाक्त खानपानले असर पारिरहेको हुन्छ। खानपिनको सुधार गरेमा यसको जोखिमलाई धेरै हदसम्म कम गर्न सकिन्छ। पेटमा समस्या देखिएमा चाँडोभन्दा चाँडो परीक्षण गर्ने, हेलिकोब्याक्टर पाइलोरी नामक कीटाणु देखिएमा यसलाई औषधिले निर्मूल गर्ने गरेमा आमाशयको क्यान्सरको जोखिमबाट बच्न सकिन्छ। आजको कार्यक्रममा हामी यही विषयमा स्टार अस्पतालका ग्यास्ट्रोइन्टेस्टाइनल सर्जन डाक्टर सुनिल शर्मा ढकालसँग कुराकानी गर्छौं। नमस्कार, कार्यक्रम हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी विशेष गरी आमाशयमा हुने क्यान्सरको विषयमा कुराकानी गर्छौँ। कुराकानी भन्दा पनि हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउने प्रयत्न गरिरहेका छौँ। आमाशयमा क्यान्सर किन हुन्छ, के कारणले हुन्छ भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। अधिकतम यो मङ्गोलियन जातहरूमा देखिने आमाशयको क्यान्सर के कारणले हुन्छ त भनेर पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ।
10-20 वर्ष अगाडि यो नम्बर दोस्रोमा आउँथ्यो, फोक्सोपछि पेटको क्यान्सर नम्बर 2मा आउँथ्यो पुरुषहरूमा। महिलाहरूमा चाहिँ यो तेस्रो या चौथोमा आउँथ्यो। फोक्सो अनि पाठेघरको मुखको क्यान्सर, स्तनको क्यान्सरपछि पाकाशयको क्यान्सर आउँथ्यो। तर आजकल यो क्यान्सर अलिकति कम देखिन्छ र सहरी भेगभन्दा पनि यो दुर्गम क्षेत्रमा बस्ने जनमानसमा धेरै देखिन्छ। नेपालीहरूमा खास गरेर जसको चाहिँ मङ्गोलियन रेससँग अलिक तालुक छ, राई, लिम्बू, मगर, गुरुङ अनि मुख्यतः शेर्पा जातिहरूलाई चाहिँ यो धेरै रूपमा देखिन्छ। स्टमक क्यान्सरको कारणमा, स्टमक या पाकाशय क्यान्सरको कारणमा मुख्य कारणलाई चाहिँ हामी जेनेटिक प्रिडिस्पोजिसन भनेको चाहिँ जो चाहिँ मङ्गोलियन जातका हुनुहुन्छ उहाँहरूलाई हुने देखिन्छ। अब त्यसैले यो क्यान्सर दुनियाँमा सबभन्दा धेरै जापानमा, कोरियामा, चाइनामा धेरै देखिन्छ र अहिले नेपालको पनि उत्तरी भेगमा धेरै देखिन्छ। यो क्यान्सरको फेरि दुई किसिमको हुन्छ। एउटा यसलाई स्पोराडिक क्यान्सर भनिन्छ, जो चाहिँ बिना कुनै आफ्नो बाउ आमामा नभइकन आउने क्यान्सर, स्पोराडिक क्यान्सर, जो 70% हुन्छ। 30% क्यान्सर चाहिँ hereditary diffuse gastric cancer. Hereditary diffuse gastric cancer भनेको चाहिँ बाउ आमाबाट छोराछोरीमा जाने हुन्छ। त्यो क्यान्सर चाहिँ एक ठाउँमा होइन, 4-5 ठाउँमा हुन्छ, पाकाशयमा हुन्छ। त्यो क्यान्सर गर्दा यो अपरेसनले पुग्दैन, पुरै मैले पाकाशय निकाल्नुपर्छ। यसमा मैले आधा पाकाशय मात्र निकालेको छु। क्यान्सर यहाँ तल्लो भागमा छ, यहाँबाट तल तल चाहिँ खाना खान जाने बाटो हो, तर यसले खाना खान जाने बाटोलाई बन्द गर्न खोज्यो, खाना खान जान सकेन। खाना खान जान नसकेपछि यो क्यान्सरले अझै विकराल रूप लिन थाल्यो र हेर्नुभयो भने यो पछाडिपट्टि अलिकति प्यानक्रियाज भन्ने एउटा अङ्ग हुन्छ, त्यसमा अलिकति टाँसिएको भेटिन्छ। त्यसलाई हामीले ताछेर निकालेछौँ र यसको मुख्य यो क्यान्सरलाई निको बनाउनलाई यसको अपरेसनमा यी जुन यो आन्द्रोहरू, ठुलो आन्द्रो, यो पाकाशयको छेउमा जो बोसे आन्द्रो हुन्छ, त्यो बोसे आन्द्रोलाई मात्र निकाल्ने होइन कि यसको वरिपरिको गिर्खा र मुख्य नलीहरू हुन्छन्, यसलाई चाहिँ सिलियाक आर्टरीहरू भनिन्छ, त्यसको वरिपरिको चाहिँ नलीको गिर्खालाई निकाल्नुपर्छ। त्यो गिर्खालाई निकाल्दाखेरि त्यसलाई D2 gastrectomy भनिन्छ, जो चाहिँ एउटा स्ट्यान्डर्ड अपरेसन हो जापानमा, कोरियामा गर्ने, जो मैले 2000मा जापान र कोरियामा सिकेर नेपालमा त्यो बेलादेखि हामीले सुरु गरेका छौँ र यो क्यान्सर अहिले अधिकांश नेपाली डाक्टर साहबहरूले स्ट्यान्डर्ड D2 gastrectomy गरेर पेसेन्टलाई निको बनाउने कोसिस गर्नुहुन्छ। फरक खालि के छ भने अहिले पनि हामी चाहिँ यसरी चिरेरै गर्छौँ। चाइनामा, कोरियामा, जापानमा यही अपरेसन प्वालबाट गर्ने प्रविधि उनीहरूसँग भएको हुनाले ल्याप्रोस्कोपिकली उनीहरूले यो अपरेसन गर्छन्। अब यो अपरेसन, यो क्यान्सरको मुख्यतः कारणमा एउटा जेनेटिक मैले अघि नै भनिहालेँ, अपरेसन भएको छ, अल्सरको लागि अपरेसन भएको छ या ट्युमरको लागि अपरेसन भएको छ, जसको ग्यास्ट्रोजेजुनोस्टमी भन्ने अपरेसन भएको छ, उनीहरूलाई लामो समयपछि पित्त फर्किने रोग भयो भने क्यान्सर हुने सम्भावना हुन्छ। त्यो बाहेक बोवेन्स डिजिज, प्याजेस डिजिज भन्ने अरू कन्डिसन छन् जसमा पनि क्यान्सर हुने सम्भावना हुन्छ। त्यसबाहेक तपाईँको चाहिँ मुख्यतः एच पाइलोरी भन्ने कीटाणुले पनि यो क्यान्सरको धेरै रोल प्ले गर्छ। खास गरी जापानमा, कोरियामा, चाइनामा एच पाइलोरी भन्ने कीटाणुले क्यान्सरको मात्रा बढाउँछ। हाम्रो देशमा देखिने एच पाइलोरी चाहिँ अलि नरम खाले हुनाले यहाँ क्यान्सर चाहिँ धेरै देखिया छैन एच पाइलोरीले। त्यसैले एच पाइलोरी देखियो भन्दैमा आत्तिहाल्नु पर्दैन, तर त्यो एच पाइलोरी कीटाणुलाई आफ्नो आफ्नो चाहिँ सिस्टमबाट निकाल्ने कोसिस गर्नुपर्छ। आफ्नो नजिकको स्वास्थ्यकर्मी कहाँ गएर सरसल्लाह लिइहाल्नुपर्छ। यो क्यान्सर पुरै निको हुन्छ सुरुको अवस्थामा हामीले पत्ता लगायौँ भने। अघि नै मैले अर्थाएँ, मेरो सबैभन्दा पुरानो बिरामी अहिले 22 वर्ष हुनुहुन्छ, यो अपरेसन गरेको मैले, उहाँ अहिलेसम्म बाँचिरहनु भएको छ। र एकजना होइन, मेरा कयौँ बिरामी हुनुहुन्छ जसको मैले सही उपचार गरेर यो क्यान्सरबाट
सरले चाहिँ जस्तो मङ्गोलियनहरूमा धेरै देखिन्छ जेनेटिक हिसाबले पनि भन्नुभयो होइन, मङ्गोलियन हुने बित्तिकै नै यो क्यान्सर हुने सम्भावना हुन्छ र?
हो अलिकति बढी हुन्छ, अरू तपाईँ हामीलाई भन्दा उहाँहरूलाई अलिक बढी हुन्छ।
किनभने मङ्गोलियन भन्ने बित्तिकै उनीहरू पनि डराउन सक्छन् नि त, मङ्गोलियन मङ्गोलियन भनिरह्यौँ हामीले चाहिँ, अब हामी त मङ्गोलियन हौँ, हामीलाई पनि कता यो क्यान्सर हुने हो कि भन्ने खालको त्यो त्रास
होइन, एकदम एकदम सही कुरा हो। तपाईँले के बुझ्नु पर्यो, दुनियाँभरि नै के देखाएको छ भने जापानिजमा सबभन्दा धेरै, कोरियनमा सबभन्दा धेरै, चाइनिजमा सबभन्दा धेरै देखिनेको मेन कारण नै जेनेटिक भएको हुनाले मङ्गोलियन जातको व्यक्तित्वहरूलाई यो क्यान्सर हुने सम्भावना अरूभन्दा अलिक बढी हुन्छ। यसको मतलब यो होइन कि तपाईँ मङ्गोलियन हुनुभयो भने तपाईँलाई क्यान्सर हुन्छ नै, तर तपाईँको जस्तै एउटा सर्वसाधारण नेपाली महिलाको स्तनको क्यान्सर हुने सम्भावना कति छ त भन्दाखेरि पहिले पहिले सुरु सुरुमा म बेलायतबाट फर्किँदाखेरि 1:14 भन्थ्यौँ, त्यो घट्दा घट्दा गएर अहिले 1:8 आइसक्यो। भनेपछि 8वटा महिला नेपाली महिलामा एउटा नेपाली महिलालाई स्तनको क्यान्सर हुन्छ। त्यस्तै यो क्यान्सर हामीमा हुने सम्भावना एकदम न्यूनतम छ, तर उहाँहरूमा चाहिँ त्योभन्दा अलिकति मात्रै बढी भए पनि पर्सेन्टेज चाहिँ उहाँहरूमा मङ्गोलियनमा चाहिँ अलिक बढी हुन्छ। भन्नुको अर्थात् यो क्यान्सर हुने सम्भावना नर्मल पपुलेसनमा लेस देन 2% छ भने उहाँहरूमा अराउन्ड 4 to 6% हुन्छ। यसको मतलब यो होइन कि उहाँहरूलाई भोलि क्यान्सर हुन्छ नै, तर मङ्गोलियन जातको व्यक्तित्व हुनुहुन्छ भने नुन धेरै खाने, पिकल खाना खाने, सेकुवा खाने, चुरोट पिउने बानी गर्नुभयो भने यो क्यान्सर हुने सम्भावना बढी हुन्छ।
अधिक रहेको छ। तपाईँले भर्खरै अब यो सर्जरी गरिरहनु भएको छ होइन, हामीले करिब कति समयको रहेछ यो सर्जरी चाहिँ?
अब यो अहिले मलाई निकाल्नलाई करिब करिब 45 मिनट लाग्यो। गिर्खाहरू पनि हामीले सबै निकाल्यौँ। यो गिर्खाहरू चाहिँ यसरी हामीले नम्बरिङ गरेर यहाँ हेर्नुभयो भने यहाँ यी सिडलिङ भनेर लेखिया छ, यहाँ स्टेसन 8 भनेर लेखिया छ, यहाँ स्टेसन 12 भनेर लेखिया छ। हामी वरिपरिको सबै गिर्खा निकाल्छौँ र बेग्ला बेग्लै भाँडामा हालेर हामीले पथोलोजीको लागि पठाउँछौँ, डाक्टर साहबहरूलाई पठाउँछौँ।
तपाईँहरूले यो फरक फरक नाम दिनुको कारण चाहिँ कस्तो हो?
कुन अवस्थामा कहाँ पुगेको छ यसलाई हामी एन्ट्रम क्यान्सर भन्छौँ। भनेपछि यो ठ्याक्क तल्लो भागमा छ, तल्लो भागको क्यान्सर माथि पुगेको छ भने यो स्टेज 3 हुन जान्छ। भनेपछि माथिको जुन गिर्खा निकाल्यो त्यसलाई हामीले बेग्लैमा राख्नुपर्छ, यहाँको गिर्खालाई बेग्लै राख्नुपर्छ। यहाँबाट यहाँ जानु बित्तिकै यो स्टेज 2 मात्रै हुन्छ। तर यहाँको क्यान्सर यहाँ पुगेको छ या पछाडि फियोको छेउमा पुगेको छ भने त्यो स्टेज 3 हुन जान्छ। भनेपछि त्यही अनुसार हामीले चाहिँ यसलाई लेभल गरेर राख्नुपर्छ। यो चाहिँ स्ट्यान्डर्ड D2 gastrectomy भन्ने जो जापानिज या कोरियनहरूले गर्छन् त्यही अपरेसन हामीले पनि गरेको हो।
यो आमाशयमा चाहिँ क्यान्सर भन्ने बित्तिकै जति पार्टमा क्यान्सर छ त्यो मात्रै फाल्नुपर्ने हुन्छ कि क्यान्सर त्यसमा लाग्ने बित्तिकै सबै आमाशयको पार्ट नै निकाल्नु
होइन, हेरी हेरिकन हुन्छ। कहिले कहिले यो क्यान्सर माथिसम्म आएको छ भने या माथिल्लो भागमा छ भने पुरै फ्याँक्नुपर्ने हुन्छ। मैले अघि नै भने हेरिडिटरी डिफ्युज ग्यास्ट्रिक क्यान्सर भनेपछि वंशानुरूपले आउने ग्यास्ट्रिक क्यान्सर भने पुरै पाकाशय फेक्नुपर्ने हुन्छ। तर यस्तो सुरुको तल्लो भएको छ भने पुरै नफेकेर 2/4 फेकेर हामीले 2/4 1/3 चाहिँ हामीले छोडिदिन्छौँ। त्यो 1/3 ल्याएर हामीले आन्द्रोमा ल्याएर जोडेर फेरि खाना खान जाने बाटो बनाउँछौँ।
यहाँले जापान अगाडि छ यो क्यान्सर हुनेहरूमा भनेर भन्नुभयो होइन, नेपालको सन्दर्भमा चाहिँ नेपाल कति नम्बरमा आउँछ होला यसरी हामीले काउन्टै गर्नु पर्यो भने चाहिँ?
हो। नेपालको अब इन्डियाभन्दा चाहिँ अब पपुलेसन वाइज हाम्रो सानो भए पनि इन्डियाभन्दा यो क्यान्सर नेपालमा धेरै देखिन्छ। किनभने मैले अघि नै तपाईँलाई भने इन्डियाको पहाडी भेगमा बस्ने पनि नर्थ इस्ट इन्डियामा मात्रै हो मङ्गोलियन जातिहरू हुनुहुन्छ, नत्र भए तपाईँको कश्मीरदेखि हिमाचल प्रदेशमा आर्यन जातकै मान्छेहरू बस्नुहुन्छ। मङ्गोलियनहरू जहाँ धेरै हुनुहुन्छ त्यहाँ धेरै, जस्तो मङ्गोलियामा पनि यो क्यान्सर धेरै छ, रुसको पनि मङ्गोलियनहरू हुने ठाउँमा यो क्यान्सर धेरै छ, पोल्यान्डमा यो क्यान्सर धेरै छ। भनेपछि अब नेपाल अहिले चाहिँ यो क्यान्सर बिस्तारै खस्रिँदै आउँदैछ। नेपालमा पनि अहिले सहरी क्षेत्रमा चाहिँ यो क्यान्सर झन्डै झन्डै दुर्लभ हुन थालिसक्यो र यसको ठाउँमा मलद्वारको ठुलो आन्द्रोको क्यान्सर बढ्दो देखिन्छ। त्यो चाहिँ हाम्रो वेस्टर्न लाइफस्टाइल र वेस्टर्न डायट। अब मैले सुरुमा बेलायतबाट ट्रेनिङ गरेर आएर जापान गएर फर्केपछि, कोरिया गएर फर्केपछि वर्षको कुनै कुनै वर्ष मैले 120 130वटा क्यान्सर गर्थेँ भने आजको दिनमा आएर वर्षको 30वटा 40वटाभन्दा बढी क्यान्सर गरिन्न। र भरतपुर क्यान्सर हस्पिटलको डेटा हेर्नुभयो भने उनीहरूको पनि त्यही छ। 20 वर्ष अगाडि उनीहरूले वर्षको 300-400वटा केस गर्थे भने अहिले आएर उनीहरूको 100को हाराहारीमा केस भइरहेछ। भनेपछि उनीहरूका पनि केस पाकाशयको क्यान्सर घट्दैछ होइन। भक्तपुर क्यान्सर हस्पिटलमा पनि त्यही छ। भनेपछि जतातिर हेऱ्यो, टिचिङ हस्पिटलमा हेऱ्यो त्यही छ कि पाकाशयको क्यान्सरको मात्रा घट्दैछ, ठुलो आन्द्रो र मलद्वारको क्यान्सरको मात्रा बढ्दैछ।
यहाँले यो जेनेटिक भन्नुभयो होइन, जेनेटिक भन्ने बित्तिकै अब कुनै पनि व्यक्तिमा भएको क्यान्सरको हामीले सर्जरी गरिसकेपछि चाहिँ पुनः उसको भनौँ न सन्तानहरूमा आउने सम्भावना कतिको हुन्छ त उसको सर्जरी भइसके पश्चात?
होइन, सर्जरीसँग मतलबै होइन, उसको जिनको खराबीले हुने हो क्यान्सर। भनेपछि जेनेटिकल क्यान्सर आजकल धेरै हुन्छ, स्तनको हुन्छ, यसमै पनि लिन्च सिन्ड्रोम भन्ने हुन्छ, त्यसमा पनि परिवारबाट परिवारमा जान्छ। त्यसको लागि जाँच गर्ने तरिका छ, रगतबाटै जाँच गर्ने हो, इन्डिया पठाउने हो। अनि त्यो जिन देखियो भने हो, त्यो जिन देखिने बित्तिकै त्यो परिवारको सबैजनाले बारम्बार एन्डोस्कोपी गराउने, टाइम टाइममा एन्डोस्कोपी गरेर हेर्ने, बायोप्सी लिने, अलिकति नै क्यान्सरको शङ्का भयो भने अनिखेर अपरेसन गराइहाल्ने भन्नेतिर लाग्नुपर्छ।
दर्शकवृन्द, आज हामीले यहाँहरूलाई अघि मात्रै देखाएको दृश्यमा आमाशयमा भएको क्यान्सरको सर्जरीका विषयमा हामीले देखायौँ। यो आमाशयमा के कस्ता कारणले गर्दा क्यान्सर हुन्छ त भन्ने विषयमा पनि अब हामी ग्यास्ट्रोइन्टेस्टाइनल सर्जनसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ डाक्टर सुनिल शर्मा ढकाल हुनुहुन्छ, स्टार हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, नमस्कार बहिनी।
भर्खरै यहाँले जुन सर्जरी गर्नुभयो हामीले हेऱ्यौँ, देखायौँ पनि दर्शकहरूलाई होइन।
हजुर हजुर।
समग्रमा यो सर्जरी गर्नुपर्ने अवस्था कति बेला आउँदो रहेछ क्यान्सरको?
अब क्यान्सरको सर्जरी गर्नुपर्ने मुख्यतः दुईटा कारण हुन्छन्। एउटा क्यान्सरलाई निको बनाउनलाई सर्जरी गरिन्छ, त्यो सुरुको अवस्थाको क्यान्सर छ, फर्स्ट स्टेज या सेकेन्ड स्टेज छ भने त्यसलाई पनि अपरेसन गरिन्छ। दोस्रो, क्यान्सरको कारणले कुनै कम्प्लिकेसन भएको छ भने, कम्प्लिकेसन भन्नाले त्यो रोगको कारणले कसैलाई ब्लिडिङ हुने, अब जस्तै यो जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँको चाहिँ पाकाशयमा पनि खाना खाने जुन बाटो हुन्छ त्यहाँ गएर उहाँको क्यान्सर फैलिदिएको हुनाले उहाँको खाना तल जान पाइरहेको थिएन। खाना तल जान नपाएपछि त्यस्तो केसलाई हामी ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन या पाकाशय चाहिँ ब्लक भयो, पाकाशय ब्लक भएर खाना नै तल जान नसकेपछि त्यस्तो अवस्थामा पनि हामीले अपरेसन गरेर हुन्छौँ। कसैलाई ब्लिडिङ हुन्छ, ब्लिडिङ भएको भइ भएर उहाँको चाहिँ रगतको मात्रा तल झरेपछि पनि हामीले फेरि त्यस्तो अवस्थामा अपरेसन गर्नुपर्ने हुन्छ। तेस्रो कारण चाहिँ तपाईँको थर्ड स्टेज होस् फोर्थ स्टेज होस्, हामीले निको पार्ने कोसिस, इन्टेन्ट टु क्योर भन्छौँ। त्यसमा चाहिँ पहिले हामीले त्यो बिरामीहरूलाई किमोथेरापी, रेडियोथेरापी दिएर त्यसलाई सुकाउने कोसिस गर्छौँ र जब त्यो अलिकति सुकेर एउटा सर्टन अवस्थामा आउँछ अनि फेरि निको बनाउन सकिन्छ कि भन्ने आशले हामीले अपरेसन गर्छौँ। त्यो चाहिँ तेस्रो या चौथो स्टेजको क्यान्सर हो। भन्नुको अर्थात् आजको दिनमा क्यान्सरको लागि सोझै अपरेसन गर्ने जो पहिलेको प्रचलन थियो त्योभन्दा अलिकति हामी फरक तरिकाले हेर्छौँ। सुरुको अवस्था जस्तै यो बिरामी जो हुनुहुन्थ्यो उहाँको चाहिँ अलि सुरुकै क्यान्सर थियो, तर उहाँको क्यान्सरले ब्लक गरिरहेको थियो। यस्तो क्यान्सरलाई चाहिँ हो हामी सुरुमा अपरेसन गर्छौँ, तर नत्र भए कतिपय बखत चाहिँ हामीले क्यान्सर तेस्रो या चौथो स्टेजमा पुगेको छ भने त्यसलाई हामीले किमो रेडियोथेरापी दिएर तल झारेर अनि मात्रै अपरेसन गर्नुतिर लाग्छौँ। बहिनीले के बुझ्नु पर्यो भने क्यान्सरको उपचार एउटा मात्रै हुँदैन, त्यसको धेरै पद्धतिहरू हुन्छ। अपरेसन हुन्छ, त्यसपछि रेडियोथेरापी हुन्छ, अनि केमोथेरापी हुन्छ, अनि इम्युनोथेरापी हुन्छ। भनेपछि आजकलको जमानामा धेरै किसिमका उपचार हुन्छ क्यान्सरलाई निको बनाउनलाई र पहिलेभन्दा धेरै क्यान्सर निको पनि भइरहेछ।
जस्तो क्यान्सर भन्ने बित्तिकै जनमानसमा चाहिँ अलिक भयावह खालको डरलाग्दो त्रास छ कि सबैमा, क्यान्सर भन्ने बित्तिकै ल मरिन्छ कि भन्ने खालको जुन एउटा बुझाइ छ नि, खास क्यान्सर के रहेछ?
क्यान्सर अहिलेसम्म मान्छेमा भय हुनु पर्ने कारण एउटै के छ भने क्यान्सरको पुरा निवारण गर्ने अहिले पनि उपाय आइसकेको छैन। अब यहाँ बहिनीले के बुझ्नु पर्यो भने 100 वर्ष अगाडि टिबीको यही अवस्था थियो। टिबी हुने बित्तिकै ल अब यो मान्छे मर्ने भयो भन्ने एउटा सोच हुन्थ्यो, त्यसैले टिबीलाई एउटा चाहिँ भयङ्कर रोगको रूपमा लिन्थ्यो। अहिले पनि क्यान्सरको 60% क्यान्सर निको हुन्छ। 60% क्यान्सरलाई हामीले अपरेसन गरेर, रेडियोथेरापी दिएर, किमोथेरापी दिएर, हर्मोनल या इम्युनोथेरापी दिएर त्यसलाई हामीले निको बनाउँछौँ। तर 40% क्यान्सर यस्तो अवस्थामा भेटिन्छ कि त्यो जुन बेलामा त्यसलाई केही उपचारले छुँदैन र मान्छेको अन्त्य हुन्छ। त्यो कारणले नै मान्छे डराउने हो। क्यान्सर भनेको एउटा यस्तो कण हो जो आफै चाहिँ त्यसले मल्टिप्लाई गर्न थाल्छ। क्यान्सर भनेको यहाँले के बुझ्नु पर्यो भने तपाईँको जिउमा, मेरो जिउमा, सबैको जिउमा हुन्छ, त्यो अङ्ग अङ्गमा हुन्छ, तर हाम्रो इम्युन सिस्टमले त्यसलाई दबाएर राखेको हुन्छ। जब इम्युन सिस्टमले दबाउन छोड्छ र जुन क्यान्सरका कणहरू आफै फेरि बढ्न थाल्छन्। अब एक किसिमले हेर्ने हो भने एउटा ओभर पपुलेटेड देश भने जस्तै क्यान्सर पनि एउटा ओभर पपुलेटेड सेल हो। त्यो बढ्दै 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 जान्छ, त्यसलाई क्यान्सर भनिन्छ। र त्यो पनि हामीले निकाल्न सक्ने हुन्छ, तर कहिले कहिले के हुन्छ त्यो फैलिदिन्छ। फैलिनुको पनि दुईवटा हुन्छ, एउटा ती वरिपरि फैलिने, जस्तै यही केसमा थियो, त्यो वरिपरि फैलिएकोलाई हामीले निकाल्न सक्ने हुन्छ, तर कसैको कलेजोमा गइदेला, कसैको गिदीमा गइदेला, कसैको फोक्सोमा गइदेला, कसैको हड्डीमा गइदेला। त्यस्तो अवस्थामा चाहिँ निको बनाउन अलिक गाह्रो हुन्छ। त्यो बेलामा कहिले रेडियोथेरापी प्रयोग गर्ने, कहिले इम्युनोथेरापी प्रयोग गर्ने हामी प्रचलन गर्न चाहिँ गर्छौँ, तर स्टेज 4मा या मेटास्ट्याटिक सेटअपमा चाहिँ क्यान्सर पुगेपछि अलिकति उपचार गाह्रो हुन्छ।
तपाईँ यही पेसामा लामो समयदेखि नै आबद्ध हुनुहुन्छ। यहाँ यही कारणले गर्दाखेरि पनि नेपालको सन्दर्भमा आमाशयमा भएका क्यान्सर लिएर आउने पेसेन्ट कुन स्टेजमा चाहिँ बढी क्यान्सर बोकेर आएका बिरामीहरू पाउनु भएको छ यहाँले?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। नेपाली समाजमा अहिले पनि डर एउटा भएको चाहिँ वातावरण छ, मलाई क्यान्सर छ कि भन्ने वातावरणले गर्दाखेरि कतिपय पढे लेखेदेखि सहरमा बस्ने, गाउँमा बस्ने सबैले जाँचबुझ गर्नबाट नै आफूलाई वञ्चित गर्नुहुन्छ। गर्दाखेरि एक त गाउँघरको हाम्रो जनमानसलाई स्वास्थ्य सेवाको पहुँच नभएर पनि हो, तर त्योभन्दा पनि सहरी क्षेत्रमा बस्नेहरूले चाहिँ डरको कारणले मलाई फेरि देखिहालिन्छ कि क्यान्सर भन्ने डरले पनि उहाँहरूले समयमा जाँचबुझ गर्नुहुन्न। समयमा जाँचबुझ नगर्ने हुनाले नेपालमा देखिने अधिकांश क्यान्सर स्टेज 2 भन्दा माथि नै देखिन्छ। हो, मैले अघि नै भने 40% क्यान्सर जतिसुकै तपाईँ पढे लेखे भए पनि कहिले कहिले 81 देखिन्छ। त्यो देख्दाखेरि पत्ता लाग्दाखेरि स्टेज 4 भइसकेको हुन्छ। तपाईँले कति कथा सुन्नुभएको हुन्छ, होइन मेरो त डाक्टर कहाँ जाँदाखेरि स्टेज 4 भन्थ्यो, के पनि गर्न सकिएन। चाहिँ उहाँले चाहिँ के मनमा सन्तोष राख्नु पऱ्यो भने यो यहाँ मात्र होइन, दुनियाँमा जहाँ पनि हो। अब तपाईँलाई म यतिसम्म उदाहरण दिन सक्छु कि मेरै एउटा सहकर्मी डाक्टर हुनुहुन्थ्यो, उहाँ पोहोर साल बित्नुभयो, उहाँको रोग पत्ता लागेको 11 दिनमा बित्नुभयो। भनेपछि उहाँ एउटा ठुलो चिकित्सक हुनुहुन्थ्यो, तर उहाँलाई चिकित्सकलाई थाहा हुँदा हुँदै पनि यस्तो उग्र रूपको क्यान्सर थियो कि 11 दिन 12 दिनमै बित्नुभयो। भन्नुको अर्थात् 40% क्यान्सर अलि उग्र रूपै हुन्छ। त्यसलाई दुनियाँको कुनै पनि अहिले वैज्ञानिक प्रविधि प्रणालीले निको पार्न नसक्ने भएको हुनाले नै त्यो डर जनमानसमा धेरै हो।
सँगसँगै हामी अलिकति बढी लापरवाही पनि भयौँ होला, होइन?
लापरवाही नेपाली समाजमा हामी त्यतिको छैनौँ। अलिकति साँच्चै भन्नुहुन्छ भने हाम्रो समाजमा जनचेतना अरू समाजको दरमा धेरै नै म देख्छु। अब एउटा तपाईँलाई सानो उदाहरण दिन्छु कि हर्न नबजाउने होइन, या तपाईँको चाहिँ लेन फलो गर्ने, जति नेपालमा या मापासेकै नियम भन्नु, जति नेपालमा हाम्रो जनमानसले यो फलो गर्नुहुन्छ, हाम्रो छिमेकी देशहरूमा त्यति गरिँदैन। भनेपछि जनचेतना नेपालीमा छ, तर सायद कमजोरी हामी चिकित्सकमा, हामी शिक्षकहरूमै भयो कि हामीले यो जुन हाम्रो जनचेतनाको आवाज उहाँहरूमा पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने नै कुरा आउँछ। हेर्नुहोस्, स्तनकै क्यान्सरको कुरा गर्नुहुन्छ भने जुन जनचेतना हामीले फैलाएका छौँ हामी शल्य चिकित्सकहरूले, त्यसले गर्दा सानोदेखि सानो रोग लिएर बहिनीहरू मकहाँ आउनुहुन्छ, अरू डाक्टरहरूकहाँ जानुहुन्छ र त्यो जनचेतना स्तनको क्यान्सरबारे हाम्रो देशमा निकै देख्छु म। त्यसले गर्दा हामी कहाँ स्तन क्यान्सर अहिले अलिक धेरै सुरुकै अवस्थामा पनि पत्ता लाग्दैछ। तर अब यसबाहेक हाम्रै जिम्मेवारी छ चिकित्सकहरूको, शिक्षकहरूको, पत्र जर्नलिस्टहरूको, मिडिया पर्सनालिटीहरूको कि हाम्रो समाजमा यो आवाज पुर्याइदिने।
स्वास्थ्यसँग प्रत्यक्ष रूपमा एउटा चिकित्सक जोडिएको हुन्छ, यस कारणले पनि चिकित्सकहरूले सरकारको मार्फत सरकारसँग सहकार्य गरेर पनि भनौँ न बिरामी सर्वसाधारणहरूसम्म चाहिँ यो आवाज पुर्याउन तपाईँहरूले यो आवाजलाई गजगजाउन पनि आवश्यक हो।
अब यो गरिरहन्छ। हेर्नुहोस्, अब यो हाम्रो अहिले नीति जो छ, स्वास्थ्य नीति छ, त्यसमा अहिले पनि गरिबी निवारण, इन्फेक्सस डिजिज, खानेपानी र प्रिभेन्टिभ डिजिजलाई नै प्राथमिकता दिएको र त्यो सही नै हो भन्छु म, त्यो गलत म भन्दिनँ। अब हामी एउटा विकासमुख देश भएको हुनाले अहिले हाम्रो क्यान्सरप्रति हाम्रो जुन जानुपर्ने बजेट या जुन एउटा अवेरनेस चाहिँ अलिक कमै छ। तर त्यो भन्दा भन्दै सरकारले एकदमै 12वटा जुन रोगलाई एउटा इम्पोर्टेन्स दिएको छ, त्यसमा क्यान्सरलाई पनि इम्पोर्टेन्स दिएको छ। त्यो हिसाबले चाहिँ क्यान्सरले नेपालमा प्राथमिकता नपाएको होइन, पाएको छ। तर त्यो पाए बापत पनि देशमा क्यान्सर सेवालाई चाहिने जुन पूर्वाधारहरू छ त्यसको चाहिँ अहिले पनि ठुलो कमजोरी छ। अब एउटा सानो उदाहरण दिन्छु बहिनीलाई, पेट स्क्यान। पेट स्क्यान भनेको आजको जमानामा क्यान्सर उपचारमा चाहिने एउटा साधारण एउटा जाँचै हो भन्छु म, जो अहिलेसम्म सरकारी तौरमा भइसकेको छैन र दुईटा या तिनवटा निजी क्षेत्रका यो एक्सरेहरूले चाहिँ ल्याउनु भएको छ र उहाँहरूलाई पनि धेरै बाधा अडचनहरू छ, उहाँहरूलाई पनि गाह्रो छ, किनभने त्यो र मटेरियल इन्डियाबाट ल्याउनुपर्छ। इन्डियाबाट त्यो र मटेरियल ल्याउनलाई हाम्रो सरकारले कुनै पहुँच गरिदिएको छैन। ती सानो सानो कुरा चाहिँ सरकारको ध्यान आकर्षण भएको छैनन्। तर जस्तै अब चितवनमा मात्रै एउटा अस्पताल भएर पुग्दैन, 7वटा विकास क्षेत्रमै एउटा एउटा अस्पताल हुनु पर्यो, 7वटै विकास क्षेत्रमा तपाईँको चाहिँ रेडियोथेरापीको सुविधा हुनु पर्यो, क्यान्सर पहिचान गर्ने ल्याब हुनु पर्यो। अब आजको दिनमा क्यान्सर पहिचान गर्नलाई इम्युनोहिस्टोकेमिस्ट्री भन्छौँ, एउटा साधारण जाँच हो जो इन्डियामा साधारण भइसक्यो।
हजुर,
त्यो जाँच गर्ने प्रयोगशाला नेपालमा छैन र त्यो प्रयोगशाला नभएको हुनाले हामीले प्राइभेटबाट इन्डिया पठाउँदा बिरामीहरूले हामीलाई सोध्नुहुन्छ, डाक्टर साहब किन यस्तो महँगो भन्दाखेरि यो जाँच महँगो हुन्छ।
छैन।
यहाँले के बुझ्नु पर्यो भने आजको विज्ञान यति चाँडो फड्को मार्दैछ, यति चाँडो चाँडो फड्को मार्दैछ कि यो कस्ट इफेक्टिभ हुँदैन, कस्टली नै हुन्छ। तर त्यसको लागि सरकारले अलिकति जिम्मा लिएर प्राइभेट पब्लिक पार्टनरसिप गरेर एउटा जनमानसमा एउटा के अरे सस्तो मूल्यमा पनि नभए पनि कमसेकम एउटा चाहिँ अफोर्डेबल मूल्यमा जनमानसमा पुर्याउने चाहिँ एउटा काम गर्नुपर्छ। हेर्नुहोस्, अब यसको लागि सरकारमा त्यो चेतना आउनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले आमाशयमा भएको क्यान्सर सम्बन्धी जानकारी दिने प्रयत्न गर्यौँ। अर्को साता फेरि नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।